मलाई पनि केही साथीभाइ दुई चारजनाले हामीलाई झोला किनिदिनुहोस् न, हामी पाँचजना छौँ, तपाईँलाई भोट आउँछ भन्दै गर्दा माफ गर्नुहोस्, म त्यसरी चाहिँ भोट माग्न चाहन्न, बरु तपाईँले मलाई भोटमा हाल्नुहोस्, तपाईँहरूले मलाई माया गर्ने हो, यो संस्थामा यस्तो मान्छे चाहिन्छ भनेर सम्बोधन गर्ने हो, एउटा झोला किनिदिनुहोस् न म भोट हाल्छु भनेर बार्गेनिङ नगर्नुहोस्।
र सपोर्ट पनि जहाँ भेटिरहेको छु सबै सपोर्ट पाएको छु। र अझै अब यो चुनाव हो, ढुक्क त हुन सकिन्न होइन, त्यही पनि सबैको आशा छ, सबैप्रति आशा छ।
अत्यन्तै कडा प्रतिस्पर्धा जुन पदमा छ त्यही पदमा मेरो उम्मेदवारी रहेको छ। सचिव पदका लागि यसपालि मैले उम्मेदवारी दिएको छु र धेरै प्रतिनिधि साथीहरूको जिल्लाबाट आउने, त्यसै गरी विदेश विभागबाट आउने र हाम्रो कार्य समितिका धेरै आदरणीय व्यक्तित्वहरूले पनि आश्वासन दिनुभएको छ, यतिको काम गर्ने संस्थामा यतिको खट्ने मान्छेलाई पक्कै पनि संस्थाभित्र हटाउनुपर्छ भनेर आश्वासन दिनुभएको छ र मलाई विश्वस्त पनि छु सचिव पदमा यसपालि मैले भारी मतले जित्ने।
यो परिपाटीलाई हामीले अन्त्य गर्नुपर्छ, राजनीतिक दलहरूले पनि त्यसलाई अन्त्य गर्नुपर्छ। यो पैसा खुवाएर भोट जित्यो भने त्यो हृदयबाट आएको भोट हुने थियो। त्यो किनेका भोटले या चाहिँ कसैले कसैलाई चाहिँ अप्ठ्यारोबाट चाहिँ प्रयोग गरेको भोटले चाहिँ नि जितेर अर्थ हुँदैन।
दुइटै मान्छेहरू प्रतिष्ठानलाई चाहिने व्यक्ति हुन्, दुइटै मान्छे अटिदिए हुन्थ्यो, दुइटै बाहिर नगइदिए हुन्थ्यो भन्ने चाहना राख्नु स्वाभाविक हो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
पुष्कल शर्मा पनि अहिले यहाँ उम्मेदवार दिने तयारीमा हुनुहुन्छ। हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ, तर पनि औपचारिक रूपमा उहाँले केमा उम्मेदवार दिँदै हुनुहुन्छ, अब कतिको भोट मागिरहनु भएको छ, यो अहिले ग्राउन्डमा हेरिरहँदाखेरि धेरै आइरहनु भएको छ, कसैले फोटो खिचाउनु भएको छ, उहाँको लोकप्रियता उत्तिकै बढी छ, तर संस्थाभित्र कतिको लोकप्रियता छ भन्ने कुरा पक्कै पनि केही दिनमा थाहा हुनेछ। पुष्कलजी स्वागत छ सुरुमा, र तपाईँको आफ्नो भनिदिनुहोस्, उम्मेदवारी दिने कुनमा हुनुहुन्छ?
तपाईँलाई धन्यवाद छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र मलाई हेर्दै गर्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्द, मलाई माया गर्ने आफन्तजनहरू, शुभचिन्तकहरू, फ्यानहरू, गीत सङ्गीत प्रेमी र हाम्रो सिङ्गो राष्ट्रिय लोक तथा दूर गीत प्रतिष्ठान नेपाललाई माया गर्ने तपाईँ सम्पूर्णलाई म पुष्कल शर्माको नमस्कार भन्न चाहन्छु। अब आज चुनावको दिन, यो हाम्रो चुनाव भोलि छ, तर आज महाधिवेशनको यो पहिलो दिन, आज हामी एक किसिममा र्याली निकाल्दैछौँ, पोखरामा छौँ यति बेला। जो सबै कलाकार मित्रहरू, गीत सङ्गीत प्रेमीहरू, संस्थाका सम्पूर्ण साथी भाइहरू, अग्रजहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरू, प्रदेशका अध्यक्षज्यूहरू र विदेश शाखाबाट पनि धेरैजना अध्यक्षज्यूहरू यहाँ उपस्थित रहनु भएको छ। सबैलाई म स्वागत र सम्मान गर्न चाहन्छु। मेरो उम्मेदवारीको कुरा गर्दै गर्दा म एउटा सचिवमा उम्मेदवारी दर्ता गराएको छु। मलाई आशा छ मलाई सबैले माया गर्नुहुनेछ भन्ने, सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णले माया गर्नुहुन्छ भन्ने र तपाईँहरूको माया त म सधैँ पाइरहेको छु। यो प्रक्रिया भएको कारणले गर्दाखेरि दर्ता गराइएको हो, तर हामी एकअर्कामा मिलेर जानुपर्छ भन्ने सन्देश चाहिँ हामीले दिनैपर्छ। मेन कुरा कलाकार एक आपसमा लड्नुभन्दा पनि मिल्नु सबभन्दा ठुलो कुरा हो, तर प्रक्रिया, चुनावी प्रक्रियाले गर्दाखेरि त्यो एउटा औपचारिकताको लागि मात्रै भए पनि हामीले प्रक्रियामा जानुपर्ने हुन्छ।
अब तपाईँसँगै फेरि सचिव पदमा अरू धेरै साथीहरू पनि हुनुहुन्छ। सचिव पदलाई अलिक विशेष तरिकाले पनि हेरिएको छ, किनकि सबैजना उत्तिकै संस्थालाई योगदान पनि दिएका र भोलि गर्न सक्ने भनेर पनि क्यापेबल मानिएको छ। त्यस अर्थमा तपाईँ कतिको हुन्छ नि अगाडि छु होला भन्ने जस्तो लाग्न सक्छ, अलिक नजिक नजिक गएर हारजित हुन्छ होला धेरैको जस्तो लाग्न सक्छ हेर्दाखेरि, कतिको ढुक्क पर्छ?
यस्तो छ, अब भविष्यसँग कसैले खेल्न जानेको छैन होइन। अब मेन कुरा चाहिँ के हो भने आशा गरौँ हरेक चिजको कामको पछाडि म सफलता हासिल गरौँ भन्ने एउटा सबैको चाहना हुन्छ र सम्पूर्ण साथीहरूलाई मेरो शुभकामना पनि छ। हामी सबै एक आपसमा मिलेर जानुपर्छ। हारजित एउटा प्रक्रियामा गइसकेपछि हुने मात्रै हो, तर प्रतिष्ठानमा चुनावी प्रक्रियामा हार्दै गर्दा म कलाकारिता क्षेत्रबाटै हारेको भन्ने मैले महसुस चाहिँ गर्दिनँ, किनकि म गत वर्ष पनि भनौँ न 3 वर्ष अगाडि एउटा कार्यकाल अरू साथीहरूले बिताइरहँदा म बाहिर थिएँ र पनि मैले कहिले बाहिरको महसुस गर्नु परेन, किनकि मलाई सबैले माया गर्नुभएको थियो र मैले पनि संस्थालाई गर्ने जिम्मेवारी आफ्नो भूमिका सधैँ निर्वाह गरेँ। र अहिले चाहिँ मात्रै के हो भने भित्र छिरेर पुष्कल शर्मा पनि भित्र हुनुहुन्छ, उहाँले जित्नुभएछ भन्ने मात्रै सन्देशका साथ म उपस्थित हुन चाहन्छु।
ओके, अब अर्को प्रश्न, जस्तो मैले अघि पनि कुराकानी उठाइरहेको छु, यो चुनाव महाधिवेशन भन्ने बित्तिकै अलिक आर्थिक चलखेलहरू भइरहने, अलिकति तानाउन भन्ने बढी खर्च गर्ने भइरहन्छ अरे, कतिपय अलिक ठुला पदमा उठ्नुभएकाहरूले लाखौँ खर्च पनि गर्दै हुनुहुन्छ भन्ने कुरा सुनियो। पुष्कल शर्मा यो मामिलामा कति हुनुहुन्छ? पशुपति शर्माले एक रुपियाँ पनि म दिन्न, यदि भोटकै लागि मात्रै पैसा माग्छु भने भन्नुभएको छ, तपाईँको यसमा के रहन्छ?
तब एकदमै राम्रो पशुपतिजीले भनेको कुरा सुनाइहाल्नुभयो। पशुपतिजीले भन्दा पहिला पनि सायद मैले भनिसकेँ मलाई यो कुरा होइन। म पनि कस्तो मान्छे हो भने केही वर्ष अगाडिको कुरामा गएको वर्षमा मलाई पनि केही साथीभाइ दुई चारजनाले हामीलाई झोला किनिदिनुहोस् न, हामी पाँचजना छौँ, तपाईँलाई भोट आउँछ भन्दै गर्दा माफ गर्नुहोस्, म त्यसरी चाहिँ भोट माग्न चाहन्न, बरु तपाईँले मलाई भोट नहाल्नुहोस्, तपाईँहरूले मलाई माया गर्ने हो, यो संस्थामा यस्तो मान्छे चाहिन्छ भनेर सम्बोधन गर्ने हो, एउटा झोला किनिदिनुहोस् न म भोट हाल्छु भन्दा बार्गेनिङ नगर्नुहोस्, हामीलाई त्यो समस्याको विषय बन्छ भनेको मान्छे म पनि हुँ। र अहिले पनि भन्न चाहन्छु, पैसाले भोट किन्ने, पैसाले तपाईँको मान्छे किन्ने प्रथा चाहिँ मलाई कहिल्यै पनि मन पर्दैन। बरु कसैलाई मन नपरेको खण्डमा अथवा तपाईँ बाहिर बसिदिनुहोस् भनेको खण्डमा बरु म उम्मेदवारी पनि फिर्ता गर्न चाहन्छु यदि कसैलाई त्यस्तो छ भने। तर चाहिँ संस्थामा यतिको मान्छे चाहिन्छ अथवा संस्थामा यो मान्छेको आवश्यकता छ, संस्थामा यो मान्छे जरुरी छ अथवा संस्थाको लागि यस्तै कलाकारहरूको आवश्यक छ भन्ने कसैमा लाग्छ भने मात्रै मलाई भोट दिने हो। मेरो अनुहार हेरेर, मेरो कपाल हेरेर मलाई भोट हाल्ने होइन। मेरो काम संस्थाप्रतिको र कलाकारिताप्रतिको मेरो लगाव र मेरो कामलाई देखेर मलाई भोट हाल्नका लागि म आग्रह गर्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
तपाईँहरू सबैलाई धन्यवाद छ। सबैलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै माया सधैँभरि पाइरहँ। धन्यवाद छ।
रमेश राज भट्टराई नेपाली गीत सङ्गीतमा जहाँसम्म लाग्छ दर्शकले नचिनेको पक्कै हुनुहुन्न, संस्थाको कुरा त भन्नै परेन। अब उमेदवारी घोषणा भइसक्या, सामाजिक सञ्जालको त भइरहेछ होइन, अब यहाँ अफिसियल रूपमा दर्ता गरिसक्नु भएको छ कि छैन र दर्शकलाई भनिदिनुहोस् कुन पदमा आउँदै हुनुहुन्छ र कतिको ढुकढुकी र ढुक्क भन्छ।
हजुर, सम्पूर्ण युट्युब मार्फत मलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार। विशेष त यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको 7औं महाधिवेशनको यो ठुलो चहलपहलको बिचमा छौँ। अब भूमिका नबाँधिकन बोल्नुपर्दा यसपालि सदस्यमा रहेर संस्थाका लागि के कति योगदान गर्न सके त्यसको मूल्याङ्कन त पक्कै पनि मेरा अग्रज संस्थाहरूले, मेरा समकालीन साथीहरूले पक्कै पनि गर्नुहुन्छ। यसपालि चाहिँ अब अत्यन्तै कडा प्रतिस्पर्धा जुन पदमा छ त्यही पदमा मेरो उम्मेदवारी रहेको छ। सचिव पदका लागि यसपालि मैले उम्मेदवारी दिएको छु र धेरै प्रतिनिधि साथीहरूको जिल्लाबाट आउने, त्यसै गरी विदेश विभागबाट आउने र हाम्रो कार्य समितिका धेरै आदरणीय व्यक्तित्वहरूले पनि आश्वासन दिनुभएको छ, यतिको काम गर्ने संस्थामा यतिको खट्ने मान्छेलाई पक्कै पनि संस्थाभित्र हटाउनुपर्छ भनेर आश्वासन दिनुभएको छ र मलाई विश्वस्त पनि छु सचिव पदमा यसपालि मैले भारी मतले जित्नेछु।
ओके, यति भन्दाखेरि तपाईँले भनिसक्नु भएको छ, किनकि सबभन्दा कडा प्रतिस्पर्धा सचिव पदमै छ।
हजुर हजुर,
तपाईँ जस्तै अरू थुप्रै जो संस्थाभित्रको पनि लोकप्रिय हुनुहुन्छ र म जित्छु कि भन्ने अरू पनि उस्तै हुनुहुन्छ, के दिलाउन सक्नुहुन्छ तपाईँले?
हो हो, हजुर।
म चाहिँ अगाडि हुन सक्छु अथवा मेरा अरूभन्दा केही भोट अगाडि हुन सक्छ भने?
अब यसो छ, जस्तै अब मैले अरूको ब्याकबाइटिङ गर्न मलाई त्यति उचित, त्यति राम्रो लाग्दैन मलाई, किनभने संस्थामा मैले कति योगदान दिएँ, यो केन्द्रीय कार्य समितिमा म प्रवेश गरिसके पछाडि यो 3 वर्षको कार्यकालमा मैले कति त्यो योगदान दिन सकेँ, कति समय दिन संस्थाको लागि। यदि मैले समय दिन नसकेको भएदेखि मैले संस्था प्रवेश गरेको पहिलो वर्षमा नै वर्ष सदस्यका रूपमा पुरस्कृत भएको थिएँ, सम्मानित भएको थिएँ। त्यो भनेको संस्थामा सबैभन्दा धेरै जसले काम गर्छ त्यसलाई सम्मान गर्ने त्यो एउटा पद छ, सम्मानित पद छ। त्यो पदबाट पनि म सम्मानित भइसकेँ भने पछाडि मैले पक्कै पनि संस्थाका लागि केही न केही समय दिएको रहेछु भन्ने लाग्छ। र त्यो कुरा हाम्रो केन्द्रीय कार्य समितिका साथीहरूले, मेरा अग्रज साथीहरूले त थाहा नै छ र प्रतिनिधि भएर जुन जिल्ला जिल्लाबाट विदेश विभागबाट आउनु भएको छ त्यो सबैको कानमा ती कुरा पुगिसकेका छन् कि संस्थामा एउटा अपरिहार्य व्यक्ति हो रमेश राज भट्टराई। संस्था हाँक्नका लागि, संस्था चलाउनका लागि, संस्थाका जिम्मेवारी वहन गर्नका लागि रमेश भट्टराई चाहिन्छ भनेर सबैले बुझ्नु भएको छ। यो कुरामा म निर्धक्क छु। मलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ।
हस्, शुभकामना तपाईँलाई।
Thank you, thank you.
सल्लाह हुँदैछ कि अध्यक्षमा पनि होइन, अब अध्यक्ष पदमै आउँ, जसले भोट अगाडि ल्याउँछ राम्रो हुन्छ, म नि आउँछ भन्ने भएको छ नि तपाईँ नउठ्नु भन्नु पनि सक्नुहुन्छ नि त उहाँले फेरि।
यसो अब यसो होइन, लोकतान्त्रिक पद्धतिमा उठ्न जति पनि पाइन्छ सरकारले दिएको र तर सँगसँगै मिल्यो भने म प्रथम एकअर्कालाई पसिँदा या रिताजी महिला पसिँदा या अरू केही उपाय निकाल्दाखेरि पनि सरल हुन्छ भने केही अप्सन छन् भनेदेखि त्यसलाई समाधान गर्न सकिन्छ।
कति मिनट माइकै ल्याइदिनु।
मैले भने कसरी समाधान गर्छ, सबैजना कसरी एउटा साथीभाइ अट्न सकिन्छ होइन, लड्नै पर्छ त लडौँला, लड्न नपर्ने खालको अप्सन पनि आयो भनेदेखि त्यो लड्नु पर्दैन होइन नि।
ऊ बोकिने माइक ब्यागमै छ यार,
त्यो राजनीतिक पार्टीतिरको दाइ हुन्छ नि, अरू चुनावभन्दा कम छैन, धेरै सदस्य भएको संस्था हो, खर्च पनि निकै गर्छन् अरे लोकदोहोरी कलाकारमा, यो चुनाव जित्नको लागि पनि खर्च भित्रभित्र धेरै भएको छ अरे भन्ने कुरा गरिरहँदाखेरि वसन्त शर्मा यो कुरामा कतिको हुनुहुन्छ?
साउन्डै ठिक छैन।
म त मैले के भन्छु भने साथीभाइ भनेको अप्ठ्यारो पर्दा चाहिने, मलाई अप्ठ्यारो पर्दा कसै कोपी किन्नु मसित केही स्वार्थ
भित्रभित्र हिजोका दिनमा कति दिन अगाडिदेखि खटिनु भएको छ?
उताबाट लिनु
होइन। यो बेलामा या योभन्दा केही पहिला कसैको सहयोग
यहाँबाट लिनु पऱ्यो, साउन्ड।
सम्मान गर्छु होइन। अब यो के अरे अधिवेशन सकिएपछि कसैले केही अप्ठ्यारो पऱ्यो भनेर चाहिँ या जिल्ला कार्य समितिले या कसैले चाहिँ नि ल हाम्रो जिल्लामा यस्तो अप्ठ्यारो परिरहेको छ, कसैले के सहयोग गर्नुहुन्छ भनेदेखि त्यो पछिका कुराहरू गर्न सकिन्छ। तर जब यो चुनावको बेलामा चाहिँ नि स्वार्थ रूपमा चाहिँ नि कसैले चाहिँ नि त्यसलाई प्रयोग गरेर हामीसँग या मसँग मेरो व्यक्तिगत कुरा चाहिँ गर्छ भने म त्यसरी बरु स्वार्थ बाहिर बस्न चाहन्छु। मैले त्यसरी पैसा दिएर मैले यत्रो अहिलेसम्म कमाएको, मैले मेरो भाइहरूलाई माया गरेको, मेरो समकालीनलाई माया गरेको, मैले अरूलाई सम्मान गरेको त त्यसले अर्थ रहेन नि।
त्यो होइन अप्ठ्यारो पर्दाखेरि यसलाई तानिहाल्छु भन्ने हो भने उसले स्वार्थ रूपले मलाई सम्मान गरेको हुन्छ, स्वार्थ रूपले माया गरेको हुन्छ। मलाई त निस्वार्थ रूपले चाहिँ नि माया गर्ने साथीको आवश्यकता हो, भाइहरूको आवश्यकता हो, दाइहरूको आवश्यकता हो। त्यसले गर्दा तपाईँले बुझिबस्नुहोस् कि मैले गोजाबाट चाहिँ नि चुनावको लागि भने 1 रुपियाँ पनि खर्च गर्नु भएको छैन, 1 रुपियाँ पनि।
भनेपछि यदि अहिले जति पनि अरू भोट गर्ने साथीहरू हुनुहुन्छ, कतिपय यस्ता पनि हुनुहुन्छ कि कोबाट बढी पैसा आउँछ र त्यतै जाउँ होइन, अथवा भनिहालौँ यही बेला मौका हो भन्ने हुनसक्छ। यदि कसैले आर्थिक लेनदेनको कुरा निकाल्यो भने चाहिँ तपाईँले भोट बरु नदिए भन्नुहुन्छ।
मलाई होइन नहोइन त्यही भन्छु नि, अहिले मलाई यस्तो खाँचो परेको छ, मलाई तिमीहरूको साथ सपोर्ट चाहिएको छ। साथ सपोर्ट चाहिएको बेलामा चाहिँ तिमीहरूले मसँग चाहिँ केही स्वार्थ लुट्न खोज्छौ भने त्यस्तो साथी मलाई जित्न चाहिँदैन।
एक रुपियाँ खर्च गर्नेवालामा हुनुहुन्न अहिले।
त्यो गर्ने कसैले नै गरेन त्यो चाहिँ। हामी यो परिपाटीलाई हामीले अन्त्य गर्नुपर्छ, राजनीतिक दलहरूले पनि त्यसलाई अन्त्य गर्नुपर्छ। यो पैसा खुवाएर भोट जित्यो भने त्यो हृदयबाट आएको भोट हुने थियो, त्यो किनेका भोटले या चाहिँ कसैले कसैलाई चाहिँ अप्ठ्यारो पर्दा चाहिँ प्रयोग गरेको भोटले चाहिँ नि जितेर अर्थ भएन।
शुभकामना तपाईँलाई। फेरि पनि हामी अहिले उम्मेदवारी घोषणा भइसके पछाडि पनि फेरि पनि अझ कुराकानी गरौँला। Thank you so much.
हस् हस्।
Bhatt Nepali music video क्षेत्रका निर्देशकीय पाटोमा सम्हाल्ने सबभन्दा नाम अगाडि आउँछ भने प्रकाश भट्टकै आउँछ।
video क्षेत्रमा चाहिँ के के हुनुहुन्छ?
जसमा लाग्छ केन्द्रीय सदस्यमा उम्मेदवार दिँदै हुनुहुन्छ अरे भन्ने सुनेको हो, दिइसक्नु भएको छ कि छैन र कतिको ढुक्कपन र ढुकढुकीपन छ, किनकि धेरै उम्मेदवारीहरू आइरहेका छन्, उम्मेदवारहरू उतै मात्रामा बढी हुनुहुन्छ।
हजुर,
के छ
म चाहिँ उपत्यका समन्वय समिति कोटसेल बानेश्वरकोबाट चाहिँ म प्रतिनिधि छु र मेरो उम्मेदवारी पनि कन्फर्म हो। मैले उम्मेदवारी घोषणा गरिसकेको छु। खुल्ला पदको लागि, खुल्ला सदस्य पदको लागि चाहिँ म उम्मेदवारी दिँदैछु होइन। अब यति वर्षसम्म नेपाली लोकसङ्गीतमै बसेर काम गरेँ, लगभग 20 वर्ष हुन लाग्यो होइन। अनि त्यो योभन्दा पहिला आफूले समय दिन सकिनँ कि संस्थामा भन्ने थियो। अहिले चाहिँ त्यसलाई समयलाई र संस्थालाई के अरे कामलाई र संस्थालाई केही समय छुट्याउन सक्छु भन्ने भएर मेरो चाहिँ उम्मेदवारी छ। सम्पूर्णले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने भएको छ होइन। र सपोर्ट पनि जहाँ भेटिरहेको छु सबै सपोर्ट पाएको छु। र अझै अब यो चुनाव हो, ढुक्क त हुन सकिन्न होइन। त्यही पनि सबैको आशा छ, सबैप्रति आशा छ, उहाँहरूले दिनुहुन्छ भोट।
तपाईँ कतिपय भोट गर्ने मान्छेहरूलाई चाहिँ यो धेरै बिजी हुने मान्छेलाई चाहिँ भोट नदिने कि भन्ने दुधार हुन्छ अरे, किनकि पक्कै पनि हो संस्थालाई बढी समय दिँदैन भने उसलाई भोट जिताएर के गर्ने भन्ने हुनसक्छ। प्रकाश भट्ट फेरि धेरै व्यस्त हुने कलाकारमा पनि हुनुहुन्छ, सर्जक पर्नुहुन्छ। तपाईँ भोलिको दिनमा संस्थालाई कतिको समय दिन सक्नुहुन्छ? तपाईँको पनि ममा एजेन्डाहरू होलान्, यो गर्नुपर्ने छ संस्थामा, म झकझकाउँछु अध्यक्षहरूलाई भन्ने छ होला।
आजभन्दा 5-10 वर्ष अगाडि पनि म उठ्न सक्थेँ नि त। म किन उठिनँ भन्ने, मैले मेरो फिल्डमा म आफै इस्टाब्लिस हुनुपर्ने थियो। मेरो फिल्डलाई मैले बलियो बनाउनको लागि मैले जतिसक्दो काम गर्नुपर्ने थियो। अब त्यो टाइमबाट मैले केही समय छुट्याउन सक्छु संस्थाको लागि। त्यही भएर मैले संस्थाको लागि चाहिँ अहिले म संस्था र मेरो कामलाई बराबर रूपमा लान सक्छु भन्ने आँटले चाहिँ म यसपालिदेखि, नत्र भने मलाई अग्रजहरूले सबैले त पहिले आउनुपर्ने मान्छे, तिमी पहिले आउनुपर्ने भनेर भन्नुभएको छ होइन। अब उहाँहरूको सल्लाह सुझावलाई पनि मान्दै र पहिला पहिला चाहिँ मैले आफूले समय दिन सक्दिनँ, समय दिन नसक्ने ठाउँमा आफूले एउटा संस्था ओगट्नु मात्रै कुरा होइन, गएर केही काम गर्न सक्नु पऱ्यो, केही आफू हामी जस्तो मान्छे गएपछि केही उल्लेख्य काम हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले यसपालि चाहिँ घोषणा गरेँ र सम्भवतः सबैको साथ सपोर्ट भयो भने म केन्द्रीय सदस्य बन्छु। यहाँको सबैको साथ चाहिन्छ।
हस्, शुभकामना।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जब बन्यो अमर गुरुङले गर्दाखेरि मात्रै बनेको छ। सुरुवातका संस्थापक अध्यक्षलाई हामी त्यसरी लिन्छौँ। सुरुवातको दिनमा धेरै कष्ट खटियो होला, कसरी जन्माउने भन्ने कुरा थियो होला, दुई चारजना मिलेर यो कुरा निकाल्नु भएको थियो होला। आज 22,000 सदस्य जन्माइरहँदा कस्तो लागिरहेछ एउटा त्यो कुरा, र सातौँ महाधिवेशनमा आइरहँदाखेरि आजको यो महाधिवेशनलाई हेर्दाखेरि र सुरुवातलाई हेर्दाखेरि कति फरकहरू कसरी लिनुभएको छ?
प्रथम सबैलाई नमस्कार। म अमर वीर गुरुङ, यहाँले भनिहाल्नुभयो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अहिले सातौँ महाधिवेशन हुँदैछ। ठिक 19 वर्ष पछाडि 2057 सालमा हामी केही कलाकारहरूले अब कलाकारमा दोहोरी गीतमा लाग्यो, दोहोरी गीत गाउँदै हिँड्यो, धेरै तिता मिठा अनुभवहरू बटुलियो, धेरै सुख आनन्द दुःखका धेरै क्षणहरू भए। हामी एक आपसमा संस्थागत भएनौँ, एउटाले एउटालाई पिर पर्दा अर्कोले सहयोग नगर्ने, थाहा नहुने यस्तो भएको अब संस्थागत हुनुपर्छ भन्ने किसिमको केही साथीहरूको त्यहाँ कुरा चल्यो र हामीले 57 सालमा अरुणखोलामा एउटा यो संस्था जनायौँ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने। अहिले यसको सातौँ महाधिवेशन हुँदैछ। जुन बेला हामीले संस्था जन्मायौँ त्यो बेला हामीलाई पनि अहिले मलाई अहिले ताजुब लागिरहेको छ, यो संस्थाले राष्ट्रको यत्रो बिघ्न माया पाएको छ, यत्रो बिघ्न सबैले सपोर्ट गर्नु छ, सहयोग गर्नुभएको छ। नेपालमा मात्र नभएर विदेशमा पनि 8-9वटा ठाउँमा हाम्रो संस्था विकसित भएको छ। यो ज्यादै खुसीको क्षण छ, हर्षले एकदमै सीमा नाघेको छ। तथापि अहिले यो परिवर्तनको क्षणमा जीवन भनेको त्यस्तै हो, समाजको विकासको क्रममा यसमा उतार चढाउहरू आउँछन्, राम्रा नराम्रा सबै कुरा आउँछन्। त्यसमा यसमा दोहोरी गीत प्रतिष्ठान जन्म भइसकेपछि नि यसमा कति राम्रा नराम्रा पक्षहरू पनि आए।
तर ती सबै नराम्रो पक्षलाई चिर्ने कोसिस गर्दै अहिलेका हाम्रा भाइ बहिनीहरूले दोहोरी गीत प्रतिष्ठानलाई अझै मर्यादित, अझै एकदम यसलाई अझै सक्रिय किसिमको गर्नको लागि धेरै खट्नु भएको छ। यसको लागि भाइ बहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब अहिले भर्खरै हामीले मङ्सिरको 1 गते एउटा भवनको उद्घाटन गरेका छौँ। हामीले भवन बनाएका छौँ। हामीले भवन के, हामी त मैले त एउटा कोठामा, त्यही पनि अरूले दिएको कोठामा अफिस संरचना गरेका हौँ। अब त्यसपछिको दिनहरूमा यत्रो ठुलो घरमा आउन सक्ला, हाम्रो भाइ बहिनीहरू यसरी ऊर्जाशील भएर आउनु होला भन्ने मैले सपनामा देखाएको थिइनँ। यति खुसी छु म यो भनी साध्य छैन।
ओके,
यसमा म खुसी हुनुमा यो दर्शक श्रोताहरूको पनि नेपाली लोक संस्कृतिलाई उजागर गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने यस किसिममा यहाँहरू पनि लागिदिनु भयो। त्यही सपोर्टले गर्दा हामी पनि दङ्ग छौँ।
अहिले चाहिँ अध्यक्षका प्रत्याशी भनौँ न रमेश विजय र विष्णु खत्रीको कुराकानीहरूमा अलिअलि मिलाउने कुराहरू भइरहेछ अरे माथिल्लो तहमा भन्ने कुराहरू आइरहँदाखेरि अथवा होइन दुवैजना चुनावमा जानुहुन्छ कि भन्ने कुरा आइरहँदा तपाईँ के भन्नुहुन्छ?
त्यो अब एकछिनमा बाहिरबाट हेर्दाखेरि चुनावमा दुइटै मान्छेहरू प्रतिष्ठानलाई चाहिने व्यक्ति हुन्, दुइटै मान्छे अटिदिए हुन्थ्यो, दुइटै बाहिर नगइदिए हुन्थ्यो भन्ने चाहना राख्नु सबै स्वाभाविक हो। तर लोकतान्त्रिक पद्धतिमा आइसक्यो, प्रजातान्त्रिक पद्धति आइसक्यो। यसमा सबैको एउटालाई त तमिल भन्ने बित्तिकै एउटाले मलाई बाइपास गर्यो भन्ने किसिमको मन त्यो पनि सोध्ने कुरा आउँछ। त्यस कारण तपाईँ दुइटै जो आए पनि कलाकार हो, कलाकारको हकहितको लागि काम गर्यो। त्यस कारण तपाईँ जो आए पनि हुन्छ, त्यो त मिलेर आउनुहोस् त भन्ने हो हामीले। तर नमिलेपछि त्यहाँ उनीहरूलाई आफ्नो अधिकार, मौलिक अधिकार चाहिँ हनन गर्नु हुन्न, त्यो प्रयोग गर्न दिनुपर्छ भन्ने चाहिँ मान्यता म छु। अब अहिले अब मिल्ने सम्भावना अब अन्तिम भइसक्यो, प्रयासमा त छौँ तर सम्भावना मैले कम देखेको छु। त्यही दुइटै जो आए पनि कलाकारको हितको लागि काम गर्ने खालका छन्, दुइटै ऊर्जाशील छन्, दुइटै सक्षम व्यक्तित्व छन्। त्यस कारण जो आए पनि केही फरक पर्दैन। मैले त उहाँलाई भनेको छु, चुनावमा सबभन्दा पहिला जित्दाभन्दा हार्दा झन् बढी काम गर्छु भनेर त्यो मनस्थिति लिएर आउनुहोस् र लड्नुहोस् भनेको छु। दुइटाले हुन्छ दाइ, हार जित स्वीकार गर्छौँ, जितेर भन्दा जित्दा भन्दा पनि हारे पनि झन् बढी गर्छु भनेको छ। त्यही हामीलाई खुसी।
सफल महाधिवेशन शुभकामना।
धन्यवाद, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।